यो प्रतिवेदन पश्चात चाहिँ अब हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा अब पालो रहेको छ हाम्रो सम्मान कार्यक्रमको। शैक्षिक तथा ज्येष्ठ सदस्य सम्मान कार्यक्रमका संयोजक श्री ईश्वरमान शाक्यज्यूलाई यो सम्मान कार्यक्रम सञ्चालन गरिदिनुको लागि म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सद्धर्म सभा धर्मसंघ बुद्ध विहारको 36औं साधारण सभा तथा धर्मसंघ बुद्ध विहारको 70औं वार्षिक उत्सव कार्यक्रम, सम्मान कार्यक्रम र पदस्थापन कार्यक्रमका सभापति यस संस्थाका अध्यक्ष श्री देवेन्द्र शाक्यज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री श्री केशवमान शाक्यज्यू, श्रद्धेय भन्ते भजवन्तज्यू, आदरणीय गुरुज्यूहरू, जम्मा 14 जना विद्यार्थीहरू चाहिँ सम्मान हुन गइरहेको छ। जसमा प्लस टूमा 82 सालको उत्तीर्ण विद्यार्थीहरू 4 जना, 83 सालमा उत्तीर्ण विद्यार्थीहरू 4 जना र 82 सालमा स्नातक उत्तीर्ण विद्यार्थीहरू 3 जना र 82 सालमा मास्टर तह उत्तीर्ण गर्ने विद्यार्थीहरू 3 जना रहनुभएको छ। र यसै क्रममा म अब यो सम्मान कार्यक्रमलाई अगाडि बढाउन जानेछु र सम्मान कार्यक्रममा सहयोग गरिदिनु हुन मेरो यस समितिको साथी, यस संस्थाका सञ्चालन समितिका सदस्य श्री विनोद कुमार शाक्यज्यू, त्यसै गरी अन्जुमान गुवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन गुरुजु श्री आशा काजी बज्राचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हाटबाट सम्मान गरिदिनु हुन गुरुजु श्री मानराज गुवालीज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्रले सम्मानित गरिदिनु हुन संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई अनुरोध गर्दछु। र मायाको चिनोले सम्मान गरिदिनु हुन आजका यस कार्यक्रममा प्रमुख अतिथि श्री केशवमान शाक्यज्यूलाई म हार्दिक परीक्षामा उत्तीर्ण हुन सफल विद्यार्थीहरू यस प्रकार रहेको छ। एक कोहिनूर बुद्धाचार्य, मलाई उहाँको सम्मान पत्र उपलब्ध गरिदिनु होला। सद्धर्म सभा पोखरा, धर्मसंघ बुद्ध विहार 2013 मोनिटर पोखरा सम्मान पत्र। सद्धर्म सभा पोखराको 36औं वार्षिक साधारण सभा तथा धर्मसंघ बुद्ध विहारको कार्यक्रममा यस संस्थामा आबद्ध आजीवन सदस्य श्री किशनमान बुद्धाचार्यज्यूका छोरी तपाईँ श्री कोहिनूर बुद्धाचार्यज्यू कुमुदिनी होम्स सेकेन्डरी स्कुलबाट 2082 सालको परीक्षामा विज्ञान संकायमा 2.83 जिपिए सहित प्लस टू उत्तीर्ण हुन सफल हुनुभएकोमा उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। संयोजक ईश्वरमान शाक्य, प्रमुख अतिथि डाक्टर केशवमान शाक्य, अध्यक्ष तेजेन्द्र शाक्य, मिति 2083 श्रावण 23 गते शनिबार। यो सम्मान पत्र हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी उहाँको बुवाको नाम किशनमान बुद्धाचार्य, आमाको नाम सन्ध्या बुद्धाचार्य। त्यसै गरी अर्को विद्यार्थी हुनुहुन्छ अङ्कित बज्राचार्य। अङ्कित बज्राचार्य उहाँले प्रतिभा सेकेन्डरी स्कुलबाट 3.33 जिपिए सहित व्यवस्थापन संकायमा प्लस टू उत्तीर्ण हुनुभएको छ। उहाँको बुवाको नाम एल बज्राचार्य, आमाको नाम कृष्ण कुमारी बज्राचार्य। उहाँको प्यारेन्ट्स यस संस्थामा आबद्ध सदस्य हुनुहुन्छ लाल कुमारी बज्राचार्य। अङ्कित बज्राचार्य। त्यसै गरी अर्को विद्यार्थी हुनुहुन्छ सङ्कल्प राज शाक्य। सङ्कल्प राज शाक्य उहाँले मधुरा सेकेन्डरी स्कुलबाट व्यवस्थापन संकायमा 3.17 जिपिए त्यसै गरी अर्का विद्यार्थी हुनुहुन्छ दीपसना बज्राचार्य। उहाँले न्यू ग्यालेक्सी इङ्ग्लिस सेकेन्डरी स्कुलबाट व्यवस्थापन संकायमा 3.65 जिपिए अङ्क ल्याई उत्तीर्ण हुन सफल हुनुभएको छ। उहाँको बुवाको नाम बुद्धरत्न बज्राचार्य, आमाको नाम पद्मी बज्राचार्य, सदस्य आबद्धता पूर्णलाल बज्राचार्य। सालमा प्लस टूको परीक्षा दिई उत्तीर्ण हुन सफल भएको विद्यार्थीहरू यस प्रकार रहेको छ। एक दीर्घायु शाक्य। दीर्घायु शाक्य, उहाँले प्रतिभा सेकेन्डरी स्कुलबाट विज्ञान संकायमा 2.90 जिपिए अङ्क ल्याई उत्तीर्ण हुन सफल हुनुभएको छ। उहाँको बुवाको नाम दिलीप शाक्य, आमाको नाम रिता शाक्य, सदस्य तेजरानी शाक्य। यसै गरी अर्का विद्यार्थी हुनुहुन्छ देविना बज्राचार्य। देविना बज्राचार्य, उहाँले बाल मन्दिर सेकेन्डरी स्कुलबाट व्यवस्थापन संकायमा 2.79 जिपिए अङ्क ल्याई उत्तीर्ण हुन सफल हुनुभएको छ। उहाँको बुवाको नाम विजय मान बज्राचार्य, आमाको नाम निरु बज्राचार्य र सदस्य आबद्ध सदस्य अष्टमान बज्राचार्य, उहाँको हजुरबुवाको नाम। यसै गरी अर्का विद्यार्थी हुनुहुन्छ प्रसन्न शाक्य। प्रसन्न शाक्य, उहाँले कुमुदिनी होम्स सेकेन्डरी स्कुलबाट व्यवस्थापन संकायमा 2.96 जिपिए अङ्क ल्याई उत्तीर्ण हुन सफल हुनुभएको छ। उहाँको बुवाको नाम गणेश शाक्य, आमा रिना शाक्य। आयुष बज्राचार्य, उहाँले प्रतिभा सेकेन्डरी स्कुलबाट व्यवस्थापन संकायमा 3.86 जिपिए अङ्क ल्याई उत्तीर्ण हुन सफल हुनुभएको छ। उहाँको बुवाको नाम सुनिल बज्राचार्य, आमाको नाम सारिका बज्राचार्य, आबद्ध सदस्य श्री सुवर्ण बज्राचार्य। उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई सम्मान गर्न जाँदैछु र उत्तीर्ण हुने विद्यार्थीहरूलाई टिका लगाई स्वागत गरिदिनु हुन यस संस्थाका गुरुजु श्री पञ्चकर बज्राचार्य अनुरोध गर्छु भने खाता लगाई सम्मान गरिदिनु हुन गुरुजु श्री भुवनलाल बज्राचार्यज्यूलाई अनुरोध गर्छु। उत्तीर्ण गर्ने विद्यार्थी तीनजना मध्ये पहिलोमा श्री आयन शाक्य। आयन शाक्यको सम्मानपत्र म वाचन गर्न चाहन्छु। पोखराको 36औँ वार्षिक साधारण सभा तथा धर्मसङ्घ बुद्ध विहारको 70औँ वार्षिक उत्सव सम्मान तथा प्रशंसा कार्यक्रममा यस संस्थामा आबद्ध आजीवन सदस्य श्री दिनेश शाक्यज्यूका छोरा तपाईँ श्री आयन शाक्यज्यू मिसिसिपी स्टेट युनिभर्सिटी अमेरिकाबाट 2082 सालको परीक्षामा कम्प्युटर साइन्स संकायमा 4 जिपिए सहित स्नातक तह उत्तीर्ण हुन सफल हुनुभएकोमा उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। र स्नातक उत्तीर्ण गर्ने अर्को विद्यार्थी हुनुहुन्छ प्रशंसा बज्राचार्य। प्रशंसा बज्राचार्य, उहाँले लुम्बिनी मेडिकल कलेजबाट एमबिबिएस उत्तीर्ण गर्न सफल हुनुभएको छ। उहाँले 69.40 जिपिए प्रतिशत अङ्क ल्याउनु भएको छ भने उहाँको बुवाको नाम यादवलाल बज्राचार्य र आमाको नाम स्वर्गीय उषा बज्राचार्य हुनुहुन्छ। उहाँ हाल अहिले मणिपाल हस्पिटलमा कार्यरत हुनुहुन्छ। साहिल रत्न गुभाजु।
आमाको नाम बिजुली शोभा गुवाजु। मिति 2082 सालमा स्नातकोत्तर मास्टर तह उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई सम्मान गर्न जाँदैछु र उहाँको यो प्रमाणपत्र यस प्रकार छ। सम्मानपत्र सद्धर्म सभा पोखराको 36औँ वार्षिक साधारण सभा तथा धर्मसङ्घ बुद्ध विहारको 70औँ वार्षिक उत्सव सम्मान तथा प्रस्थान कार्यक्रममा यस संस्थामा आबद्ध आजीवन सदस्य श्री नरेन्द्रमान बज्राचार्यज्यूका छोरी तपाईँ श्री प्रतिमा बज्राचार्यज्यू CQ university अस्ट्रेलियाबाट 2082 सालको परीक्षामा मेडिकल संकायमा ल्याबोरेटोरी मेडिसिनमा 6.462 CGPA सहित स्नातकोत्तर तह उत्तीर्ण हुन सफल हुनुभएकोमा उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मानपत्र प्रदान गरिएको छ। त्यसै गरी अर्का विद्यार्थी हुनुहुन्छ, ताली बजाउनु बन्द गर्नुभयो फेरि। मैले हरेक पटक भन्नुपर्ने भयो अब। त्यसै गरी अर्का विद्यार्थी हुनुहुन्छ सङ्गममान बुद्धाचार्य। सङ्गममान बुद्धाचार्य उहाँले ओरेगन स्टेट युनिभर्सिटी अमेरिकाबाट कम्प्युटर साइन्समा स्नातक तह उत्तीर्ण गर्न सफल हुनुभएको छ। उहाँको प्राप्ताङ्क 4 GPA रहेको छ। उहाँको बुबाको नाम गणेशमान बुद्धाचार्य र आमाको नाम सङ्गीता बुद्धाचार्य। ताली एक साइडबाट मात्र बजिरहेको छ है, यो पुरुषहरूले चाहिँ अझै अल्छी गरेको छ। त्यसै गरी अर्का विद्यार्थी हुनुहुन्छ दृष्टि बज्राचार्य। दृष्टि बज्राचार्य उहाँले पोखरा लिङ्कन इन्टरनेसनल कलेजबाट व्यवस्थापन संकायमा 3.88 CGPA अङ्क प्राप्त गरी उत्तीर्ण हुन सफल हुनुभएको छ। उहाँको बुबाको नाम रविन्द्रमान बज्राचार्य र आमाको नाम स्वर्गीय सम्झना बज्राचार्य हुनुहुन्छ। प्लस टूमा उत्तीर्ण हुने छात्र एक तथा छात्र एकलाई सद्धर्म सभा प्रतिभा पुरस्कारद्वारा सम्मानित गर्न जाँदैछौँ। यो सम्मानपत्र चाहिँ हामीले नगदै दिएका छौँ। यो गत 2082 सालको परीक्षामा प्लस टू तहमा सर्वोत्कृष्ट अङ्क ल्याउनुहुने छात्रतर्फ हुनुहुन्छ श्री सङ्कल्प राज शाक्य। उहाँलाई सम्मान लिन अनुरोध गर्दछु।
सद्धर्म सभा विहार मार्फत प्रतिभा पुरस्कार।
सद्धर्म सभा प्रतिभा पुरस्कार हो यो। त्यसै गरी छात्रातर्फ दिप्सना बज्राचार्य।
नानीलाई यक्व यक्व बधाई। सद्धर्म सभा प्रतिभा पुरस्कार
त्यसै गरी 83 सालको परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउनुहुने छात्र हुनुहुन्छ बज्राचार्य शिक्षामा फर्स्ट उत्तीर्ण हुने एकमात्र छात्र हुनुहुन्छ उहाँ। अब हामी ज्येष्ठ सदस्य सम्मान गर्न जाँदैछौँ। यस वर्ष एकजना मात्र हुनुहुन्छ हाम्रो संस्थामा, उहाँ हुनुहुन्छ मोतीमाया बज्राचार्य। सम्मानपत्र सद्धर्म सभा पोखराको 36औँ वार्षिक साधारण सभा तथा धर्मसङ्घ बुद्ध विहारको 70औँ वार्षिक उत्सव सम्मान तथा प्रसाधन कार्यक्रममा नदीपोल पोखरा निवासी यस संस्थाका आजीवन सदस्य श्री दिपेन्द्र रत्न बज्राचार्यज्यूका माता तपाईँ श्री मोतीमाया बज्राचार्यज्यू 80औँ वर्ष प्रवेश गर्नुभएको शुभ अवसरमा यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित ज्येष्ठ सदस्य सम्मान प्रदान गरिएको छ। संयोजक ईश्वरमान शाक्य, प्रमुख अतिथि डाक्टर केशवमान शाक्य, अध्यक्ष श्री तेजु शाक्य, मिति 2082 साउन 23 गते शनिबार।
खुसी देने जम्मा क्षमा गर्न ज्येष्ठ सदस्यलाई
उहाँका दुईजना छोराहरू हुन्छ भने चारजना छोरीहरू हुनुहुन्छ है। धन्यवाद। व्यक्ति सम्मान तथा ज्येष्ठ सदस्य सम्मानको कार्यक्रम लगभग समाप्त भएको छ र यस कार्यक्रममा मलाई सहयोग गरिदिनु हुने मेरा साथीहरू श्री वीरेन्द्र शाक्य र अन्तुमान बज्राचार्यलाई म हार्दिक धन्यवाद चाहन्छु। र अन्त्यमा आज सम्मानित हुनुहुने कमजोर विद्यार्थी भाइ बहिनीहरू र ज्येष्ठ सदस्य श्री मोतीमाया बज्राचार्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।